नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ संसदको सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन संसदीय विशेष समितिका सदस्य राजन दाहाल, जसले संसदीय छानबिन समितिको सम्पूर्ण प्रतिवेदनको मस्यौदा तयार पार्नुभयो र पछिल्लो पटक यही मस्यौदा, यही प्रतिवेदनको विषयलाई लिएर राजनीति तरङ्गित बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई दोषी करार गरिएको यो प्रतिवेदन कार्यान्वयनका लागि गृहमन्त्रीले निर्देशन दिएसँगै पूर्व डीआईजी छविराज जोशी पक्राउ पर्नु भएको छ र उहाँलाई कास्की जिल्ला प्रहरीले नियन्त्रणमा लिएको छ, बयान लिन सुरु गरेको छ भने कास्कीमा रासोपाका कार्यकर्ताहरू एकातिर र सहकारी पीडितहरू अर्कोतिर प्रदर्शन गरिराखेका छन्। रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै सहकारी पीडितहरूको प्रदर्शन र लामिछानेलाई पक्राउ नगर्न चेतावनी दिँदै रासोपा कार्यकर्ताहरूको प्रदर्शन कास्कीमा चलिराखेको छ भने काठमाडौँमा पनि उच्च सुरक्षा सतर्कता अपनाइएको छ र राजनीति तरङ्गित बनिरहँदाखेरि सहकारी छानबिन समितिको प्रतिवेदन र त्यो प्रतिवेदनको मर्म के हो त? खास गरी रवि लामिछानेले क्लिन चिट पाएको भनेर समितिका सदस्य एवं रासोपा सांसद शिशिर खनालले बताइरहँदाखेरि के रवि लामिछाने क्लिन चिट पाएका व्यक्ति हुन् वा सहकारी छानबिन समितिले दोषी कतिजनालाई दोषी देखेको छ र कस्तो कारवाही गर्न सिफारिस गरेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर,
अब सुरुमा चाहिँ क्लिन चिटबाट सुरु गरौँ। तपाईँहरूले प्रतिवेदन संसदमा पेश गर्नुभयो, त्यहाँ तपाईँको समितिका सभापति सूर्य थापाले कतिपय डिभोर्स नक्कली हुन्छन्, हेलिकप्टरमा चढेर डिभोर्स गरिन्छन्, कतिपय व्यक्तिगत घटनाहरू यस्तो नाटकीय हुन्छ जुन हामीले परिकल्पना गरेको भन्दा फरक पायौँ भनेर उहाँले बोल्नुभएको थियो। प्रतिवेदन सार्वजनिक लगत्तै रासोपाका सांसद एवं सदस्य समिति सदस्य शिशिर खनालले भन्नुभयो रवि लामिछानेले क्लिन चिट पाउनुभयो। लगत्तै रवि लामिछाने स्वयंले पनि भाषण गर्नुभयो, मैले क्लिन चिट पाएको छु। र हिजो बेलुका मात्रै उहाँले पार्टी कार्यालयमा कार्यकर्तालाई सम्बोधन गर्दै मलाई प्रहरी प्रमुखले क्लिन चिट दिनुभएको छ, होइन, मलाई समितिले क्लिन चिट दिएको छ, सरकारले ममाथि राजनीतिक प्रतिशोध साध्न खोज्यो भनेर उहाँले बोल्नुभएको छ। समितिले चाहिँ रवि लामिछानेलाई क्लिन चिट दिएको हो वा कारवाहीको सिफारिस गरे हो?
सम्मानित सदनबाट हामीलाई 4 बुँदे कार्यादेशसहित 3 महिनाको कार्यावधिको जगमा उभिएर कार्य सम्पादन गर्ने भन्ने चाहिँ जिम्मेवारी प्रदान गरेको थियो र त्यो जिम्मेवारी लिँदै गर्दा हामीले मूलभूत रूपमा 29वटा सहकारीहरूको चाहिँ वित्तीय विश्लेषणको अध्ययन गर्ने, त्यति मात्र होइन अन्य सहकारीको पनि अध्ययन गर्ने र सहकारी क्षेत्रमा देखेका समस्या समाधान गर्ने र सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउनुको निम्ति तथ्य र प्रमाणका आधारमा कारवाहीको लागि सिफारिस गर्ने भन्ने जो हामीलाई म्यान्डेट थियो, त्यही म्यान्डेटकै जगमा हामीले अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, सोधपुछ गऱ्यौँ, बयान लियौँ, होइन, पीडितसँग, पीडकसँग, विज्ञसँग, विभिन्न विगतका आयोगहरूसँग त्यसमा प्रतिवेदनहरू अध्ययन गऱ्यौँ र समग्र सम्बन्धित विभाग, बोर्ड र चाहिँ अब सहकारी मन्त्रालय, मन्त्रीहरू, सम्बन्धित मन्त्रीहरूसँग हामीले छलफल गरेर एउटा निष्कर्ष निकाल्यौँ, जो निष्कर्ष हाम्रो साझा हो। समितिमा सर्वसम्मत हामी निष्कर्ष साथ हामीले हस्ताक्षर गऱ्यौँ, साझा मत हो।
सातैजनाको साझा मत हो त्यो।
र हामीले सुरुमै के भनेको थियौँ भने निष्पक्षता र तटस्थताको जगमा अध्ययन गर्ने र कारवाहीको निम्ति सिफारिस गर्ने भन्ने जो हाम्रो सुरुकै प्रतिबद्धता थियो र त्यो प्रतिबद्धताकै जगमा उभिएर हामीले कारवाहीको निम्ति सिफारिस गरेका छौँ। जहाँसम्म तपाईँले भन्नुभयो सिङ्गो त्यो संसदीय छानबिन समिति चाहिँ रवि लामिछानेसँग मात्र केन्द्रित छैन। अहिले हाम्रो समग्र प्रतिवेदन 1153 पृष्ठको प्रतिवेदन समग्र 40वटा सहकारी, 40वटा सहकारीको 89 अरब अपचलन र त्यो अपचलनमा सम्बन्धित सहकारीका सञ्चालक, व्यवस्थापक, होइन, संरक्षक अथवा विभिन्न बारामा त्यो सहकारी मार्फत कुनै कम्पनीमा गएका छन्, मार्टमा गए, घर जग्गामा गए, कहाँ गए र कसले पुँजी चाहिँ गैर कानुनी पुँजी प्रवाह कहाँ भएको छ र त्यो पुँजीको परिचालन गरेको छ। हामीले के भनेका छौँ, सहकारी ठगलाई पनि कानुनको दायरामा, सहकारी ठग मार्फत पुगेको पुँजी जसले अपचलन गरेको छ त्यसलाई पनि कानुनको दायरामा ल्याउने हामीले स्पष्ट के गरेर सिफारिस गरेका छ। रवि लामिछाने मात्र गरेको छैन, झन्डै 40वटा सहकारीका होइन, मैले जोड्न खोजेँ, होइन, मैले यहाँ जोड्न खोजेँ, हो, मैले यहाँ जोड्न, 40वटा सहकारीमा झन्डै 82-83 जनालाई नामै किटेर उनीहरूको कति अपचलन छ र कसरी आर्थिक अपचलन भएको, घिनामिना भएको छ भनेर किटेर दिएको छ।
रविको हकमा चाहिँ रवि सहकारी ठग हुन् वा अपचलनकर्ता हुन्?
त्यो 89 अरब उठाउनेतिर सरकार ध्यान गएको देख्दिनँ म। सहकारी पीडितलाई न्याय निरूपण त सहकारी ठगको सम्पत्ति जफत गरेर गर्ने होला नि त, होइन? सहकारी पीडितलाई न्याय निरूपण गर्ने, बचत फिर्ता गर्नेतिर भन्दा पनि ठ्याक्कै के देखिन्छ भने रवि लामिछाने केन्द्रित एउटा पात्रसँग केन्द्रित देखिन्छ। रवि लामिछानेसँग केन्द्रित हुँदै जाँदाखेरि हाम्रो तर्क के छ भने रवि लामिछानेलाई हामीले कानुनको कारवाहीको निम्ति सिफारिस गरिएको छ। तपाईँले जो प्रश्न गर्नुभयो, सहकारी ठगी प्रकरणमा प्रत्यक्ष उनको संलग्नता भेटिएन, प्रत्यक्ष, किनकि ठगी प्रकरणमा मैले भन्नै पर्छ उनी सञ्चालक छैन, व्यवस्थापक छैन, संरक्षक छैन, सेयर सदस्य छैन, त्यहाँबाट कुनै सहकारीबाट पैसा लिएको ऋण लिएको देखिँदैन, ऋणी पनि देखिँदैन।
सहकारी ठगीमा चाहिँ
सहकारी ठगी प्रकरणमा चाहिँ रवि लामिछानेको संलग्नता प्रमाणित भएन। हामीले तथ्य र प्रमाणका आधारमा बोल्नुपर्छ। तर जो जीबी राई मार्फत विभिन्न 5वटा सहकारीबाट जीबी राईले 8 अरब जति अपचलन गरेको देखिन्छ 7वटा सहकारीमा, तीमध्ये 5वटा सहकारीको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको देखिन्छ। सूर्यदर्शन, सहारा, सुप्रिम, समानता, स्वर्णलक्ष्मी र सानो भर्याङ, यति गर्दा त्यहाँबाट उहाँ पैसा त्यहाँ पुगेको देखिन्छ। र गोर्खा मिडिया नेटवर्क प्रणालीको जो चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा खाता छ, 3 जनाको नाममा खाता 3 एवं 1 भनेको छ, 3 जना मध्ये एकजनाले सही गर्न मिल्ने छवि, रवि र जीबी तिनटाको नाममा जीबी राईले एउटा चेकमा सही गरेको देखिन्छ 40 लाखको, अरू सबै नै 14 महिनाको अवधिमा जतिखेर उहाँ चाहिँ एमडी हुनुभयो होइन, 14 महिना भएको देखिन्छ मान्य रवि लामिछाने, उहाँ हुन्जेल जति सबै अरू बाँकी 65 करोड खर्च उहाँ मार्फत भएको छ।
तीनजना भनेको छविराज जोशी, जीबी राई र जीबी
त्यस कारण हामीले के भन्यौँ भने एउटा त सहकारी मार्फत गैर कानुनी पुँजी प्रवाह कम्पनीमा गर्न पाइँदैन, त्यो भएको देखिन्छ, जीबी राई मार्फत भएको छ। भले त्यो सहकारी जो सम्बन्धित सहकारी जुन सञ्चालक छन्, व्यवस्थापक छन्, अध्यक्ष छन्, तिनको दोष छँदैछ होइन, लेखा सम्बन्धित छ, कसरी प्रभाव हो जो कि सहकारी ऐनले त्यसलाई चाहिँ स्वीकार्दैन। सहकारी ऐन विपरीत उहाँले के गर्नुभयो, गोर्खा मिडिया नेटवर्क प्रणालीमा पैसा पुर्याउनु हो, पैसा दिनुभयो, जीबी मार्फत पुगेको छ र जीबी मार्फत पुगेको पैसाको अपचलन कसले गरेको छ? रवि लामिछानेले गरेको छ। भले उहाँको आफ्नो दाबी छ, म कर्मचारी हुँ, म मालिक होइन भन्ने छ, त्यो पनि के हुन्छ बयानमा उहाँले भन्नुभएको छ। तर उहाँ मालिक भएको पुष्टि के हुन्छ भन्दा 15% स्विट सेयर उहाँले लिई पनि भन्नुहुन्छ र त्यो 15% स्विट सेयर भने स्विट सेयरको हाम्रो कानुनी व्यवस्था छैन, कानुनी गैर कानुनी काम त गर्नै मिल्दैन होइन, स्विट सेयर लिएकै भयो भने लिनै मिल्दैन। तर त्यो पनि स्विट सेयर होइन भने के देखिन्छ भने ब्याङ्कमा डिपोजिट गरेको भाउचर भेटिन्छ, त्यसले मिलेन, स्विट सेयर पनि हो भन्न मिलेन भने चाहिँ उहाँको बयान र प्रमाण बिचमा मेल खाँदैन। हामीसँग अधकट्टी छ, प्रमाण छ, तथ्य र प्रमाणले भेटाएसम्म हामीले के भनौँ, सहकारीको गैर कानुनी पुँजी प्रवाह गोर्खा मिडिया नेटवर्क प्रणालीमा गैर कानुनी पुँजी अपचलन गरेको कारणले गर्दा रवि लामिछाने दोषी हुन्, कानुन कोशीमा जानुपर्छ,
भनेको गोर्खा मिडिया प्रणालीमा गएको 65 करोड रकम चाहिँ रविको हस्ताक्षरमा खर्च भएको छ।
खर्च भएको छ, त्यसलाई अपचलन भनौँ। खर्च गर्न किन पाइँदैन, त्यो पुँजी नै गैर कानुनी छ नि त। गैर कानुनी पुँजी उहाँले परिचालन गरेको नाताले तत्कालीन एमडी मात्र होइन, उहाँ सञ्चालक पनि सेयर होल्डर पनि भएको नाताले गर्दा रविजीको पनि कमजोरी छ। तर प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जीबी लया पैसा खर्च उनले गरे, तर पैसा लाने प्रक्रियामा उनको भूमिका देखिँदैन। जीबी भरिया हुन्, भरिया भएर ढुकुटीमा पैसा पुर्याए, त्यो पैसा ढुकुटीको पैसा खर्च चाहिँ कसले गरे? रवि लामिछानेले गरे। र हामीले कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरेका छौँ। कानुनी हिसाबले दण्डनीय हुन्छ कि हुँदैन, यो कुन अपराधभित्र पर्छ यो हामीलाई थाहा हुँदैन, अनुसन्धान प्रक्रियाबाट थाहा पाइने हुन्छ। त्यस कारण हामीले राज्य मातहतका निकायलाई थप अनुसन्धान गर्नुपर्ने देखियो। उनले मेरो सिग्नेचर नक्कली, औँठा छाप नक्कली, खाता नक्कली भने उनीहरूले नक्कली हो कि सक्कली हो त्यो त विज्ञान विधि प्रयोगशालामा जानुपर्छ। त्यसको निम्ति के चाहियो भन्दा हामीले अनुसन्धान गरेर भएन, थप अनुसन्धानको निम्ति हामीले नेपाल सरकारले सिफारिस गरेका छौँ।
भनेको 65 करोड चेक काटेको पनि उहाँले नक्कली भनेर बयान दिनुभएको छ।
हो होइन, त्यो त खर्च गर्नुभएको छ, तर मेरो खाता होइन, मैले खर्चै गरेको छैन, मैले आर्थिक क्षमता छैन, महिना 5 लाख बाहेक अरू मैले तलब लिने बाहेक अरू केही गरेको छैन भन्ने उहाँको बयान हो। तर पछि हामी अन्तिम दिन प्रतिवेदन बुझाउने दिन के आयो, अधकट्टी आयो ग्लोबल आइएमई ब्याङ्कको, सबै खर्च उहाँले गरेको छ, उहाँ मार्फत भएको छ, उहाँले चेकको सिग्नेचर गर्नुभएको छ र प्रमाण
भनेको उहाँले दिएको बयान र प्राप्त प्रमाणमा कुनै पनि तालमेल भएन।
मेल खाँदैन।
पुरै रविले चाहिँ संसदीय समितिलाई ढाँट्नुभयो।
अब त्यसै नभनौँ, मेल खाएन, बयान एउटा दिनुभयो, प्रमाण अर्को छ। अब त्यसो भएपछि त हामी केही न केही समस्या त भयो नि त। अब
जस्तो तपाईँले यति भनिरहँदाखेरि हिजो गए राति मात्रै उहाँलाई पक्राउ गर्ने भन्ने एक किसिमको हल्ला चल्यो र पार्टी कार्यालयमा पार्टी कार्यकर्ताहरूको भिडभाड थियो। त्यो बिचमा उहाँले भाषण गर्नुभयो, मलाई संसदीय समितिले क्लिन चिट दिएको छ, ममाथि कुनै आरोप प्रमाणित छैन र प्रहरी प्रमुखले संसदीय समितिमा गएर बोल्नु भएको छ रविजीको सहकारीमा कुनै संलग्नता छैन सहकारी ठगीमा भनेर। अनि यहाँ चाहिँ पछिल्लो पटक सरकारले जे गर्दैछ राजनीतिक प्रतिशोध हो, उहाँले त्यो बोलिरहनु भएको छ। तर सरकार पक्षको दाबी के छ भने गृहमन्त्रीले तपाईँहरूले दिनुभएको प्रतिवेदनको कार्यान्वयन थाल्नुभएको भन्ने छ। यो भइरहेछ कि?
होइन, माननीय गगन थापाले भने जस्तै सहकारी ठग रवि लामिछाने यदि सहकारी ठग प्रमाणित भएन भने म राजनीतिबाट सन्यास लिन्छु भनेर रोस्टमबाटै बोल्नु भएको थियो। सहकारी ठगकै रूपमा त प्रत्यक्ष संलग्नता हामीले पुष्टि गर्न सकिएन, क्लियर छ। मैले अघि नै भने उहाँ सञ्चालक, व्यवस्थापक, संरक्षक त्यहाँबाट ऋण लिएको केही भेटिएन नि त। हो, तपाईँ यसै सन्दर्भमा सहकारी ठगी प्रकरणमा 14 अरब ऋण लिएर भाग्ने भरत महर्जन समाउन लाग्नु भएको छैन। 2 अरब लिएर भाग्ने देवकुमार नेपाली समाउनु भएको, सहकारी ठगै हुन् तिनीहरू। 32 अरबको सहकारी ठगी प्रकरणका केदारनाथ शर्माहरू शिवशिखर चलिरहेका छन् भनेपछि यति अरबौँ ठगी प्रकरण बाँकी नै छ, त्यतातिर सरकार ध्यान गएको छैन। सहकारी ठगले जम्मा गरेको पैसा खर्च गर्ने प्रक्रियामा चाहिँ अब रवि लामिछानेको संलग्नता देखिएको छ, त्यसकारण उहाँहरू त्यहाँ जोड गर्नुभएको छ भनेपछि त्यहाँ कहीँ न कहीँ राजनीतिक प्रतिशोध देखिन्छ सरकारको। मेरो यसको उद्देश्य के भने अब रविजीलाई अनुसन्धान दायरामा ल्याउनु हुँदैन भन्नु खोजेकै होइन, किन अनुसन्धान गर्नुपर्ने माग त हामीले नै गऱ्यौँ, हाम्रो सिफारिस नै गऱ्यौँ। तर त्यसो गर्दै
रविजी सँगसँगै अरूजीहरूलाई पनि सँगसँगै कारवाही थाल्नु पर्यो।
गर्दा 40वटा सहकारीका ठगहरू, प्रत्यक्ष ठग फेरि होइन, प्रत्यक्ष ठगहरूलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सहकारी चाहिँ ठगहरूलाई कानुन दायरामा ल्याउनु पर्यो। रविजीलाई तान्दै गर्दा माननीय धनराज गुरुङ त प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका छन्, हामीले अनुसन्धान गर्नु भनेर प्रतिवेदन पठाएको छ। त्यसै गरी
तपाईँहरूले धनराज गुरुङको सन्दर्भमा चाहिँ यो विषय पनि म आउँदै थिएँ, तपाईँले प्रसङ्ग निकाल्नुभयो। माननीय धनराज गुरुङको सन्दर्भमा चाहिँ अलिकति नरम हुनुभयो होइन,
यस्तो छ, माननीय धनराज गुरुङको सन्दर्भमा हामी प्रारम्भिक अनुसन्धान गर्न भ्यायौँ, हामीले पर्याप्त समय हामीलाई प्राप्त भएन, छोटो समय उजुरी पर्ने बित्तिकै मुद्दा होइन, मुद्दा स्थापित नभइकन हेर्न जाने भन्ने कुरो हुँदैन।
अन्तिम समयमा आयो
मुद्दा स्थापित भयो, उजुरी आयो, सम्बन्धित सहकारी अध्यक्षले उजुरी दिनुभयो, त्यसपछि हामी स्थलगत निरीक्षण गऱ्यौँ, छलफल गऱ्यौँ, प्रारम्भिक अनुसन्धान प्रारम्भिक प्रमाणले के देखिन्छ, उनको संलग्नता देखिन्छ। 76मा उहाँले सम्बन्ध विच्छेद गर्नुभएको छ ज्योति गुरुङसँग, 76 अगाडि के गर्नुभएको छ, सञ्चालक हुँदा त्यो 14 करोड 86 लाख लिनुभएको छ, 76 अगाडि नै लिइसकेको छ। त्यसपछि फेरि 1.5 करोड लिएको छ, श्रीमती नै भनेर 77मा फेरि 12 लाख लिएको छ, 79मा फेरि चाहिँ चुनावमा जाँदा हक श्रीमती भनेर ज्योति गुरुङ लेखिया छ, भर्खरै 2 महिना अगाडि उहाँले 84 लाख किस्ता श्रीमतीको तिर्नु भएको छ। भनेपछि उहाँको डिभोर्स सम्बन्ध विच्छेद त चाहिँ सक्कली देखिँदैन है, देखिन्छ त नक्कली हो कि तथ्य र प्रमाणले भन्छ।
भनेको धनराज गुरुङको सम्बन्ध विच्छेद नक्कली,
फेरि मैले भन्न खोजेँ होइन, कानुन सम्मत अदालतमा गरेको चाहिँ सम्बन्ध विच्छेद कसरी नक्कली भन्नु होला, तर प्रमाणले के भन्छ भने त्यो वास्तविक थिएन, औपचारिक थियो सम्बन्ध विच्छेद, वास्तविक भनौँ नक्कली नभनौँ, औपचारिक सम्बन्ध विच्छेद गरियो, वास्तविक जीवन त के थियो सँगै थियो। त्यो 14 करोड 86 लाख पचाउन त्यो पनि पाइन्छ एका घरमा हुँदै भएको खर्च, एका घरमा हुँदै सम्बन्ध विच्छेद नहुँदै गरेको अपचलन कहाँ सम्बन्ध विच्छेद गरेपछि छुट्टी पाइन्छ, पाइँदैन। त्यस कारण उनको के देखिन्छ भने होइन, किस्ता थोरै 2 महिना अगाडि 84 लाख तिर्नु भयो, त्यो 14 करोड 86 लाखको त्यो हिसाबै आउने कुरो भएन।
उहाँले किस्ता त तिरिरहनु भएको रहेछ।
त्यहाँदेखि त्यसले उहाँ यो आर्थिक समानता देखिन्छ, अपचलनको समानता देखिन्छ हाम्रो प्रारम्भिक प्रतिवेदनमा, तर हामी निष्कर्षमा किन पुगेन, हामीसँग समय अभाव भयो। तर अनि अध्ययन अनुसन्धानको निम्ति हामीले नेपाल सरकार सिफारिस गरेका छौँ, अनि त्यहाँ ध्यान दिनु पर्दैन सरकारले। त्यसै गरी मान्य चाहिँ ऋषिकेश पोखरेलको होइन, हामी कहाँ मुद्दा स्थापित हुन पाएन, तर प्रहरीमा उजुरी पुगेको छ है, 14 करोड चाहिँ त्यहाँ 51 लाख छ, 14 करोड 51 लाख जहाँ अपचलन भएको भनेर आएको छ। प्रहरीले के भन्छ, बागमती प्रहरीले धनराज गुरुङ बाहेकको मुद्दा चाहिँ दर्ता गर्न भनेर आदेश दिनुहुन्छ माननीय गृहमन्त्रीज्यूले। कोशीमा गएपछि के भन्नुहुन्छ, ऋषिकेश पोखरेल बाहेकको नाम निकालेर मुद्दा दर्ता गर्नु भन्नुहुन्छ। त्यस्तो राज्यले विरोध गर्न मिल्छ र? अपराध कर्म संलग्न जो छन्, अपराध कर्म संलग्नलाई के गर्नु पर्यो, कारवाही गर्नु पर्यो। आएका मुद्दा चाहिँ फलानु नाम निकालेर दर्ता गर्नु, त्यो त चरम दुरुपयोग हो, सत्ताको चरम दुरुपयोग अहिलेको गठबन्धन सरकारले गरेको देखिन्छ। हाम्रो उद्देश्य के भने सत्ताको दुरुपयोग गर्नु भएन, सत्ता मात्र त निकायले निष्पक्षता तटस्थता कायम गर्नुपर्छ। राज्यको सम्पत्ति अथवा सहकारी ठगी प्रकरणमा जोडिएका जो कोही हुन् तिनलाई अनुसन्धान ल्याउनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ, दण्डित गर्नुपर्छ भन्ने हाम्रो मान्यता। त्यसै सन्दर्भमा रवि पनि पर्न सक्छन्, छवि अनुसन्धान गइसकेका छन्। त्यसै गरी के हुनु पर्यो भने अब जो नाममा आएका छन् होइन, अनुसन्धान प्रक्रिया राज्यले थाल्नुपर्छ।
तपाईँहरूले चाहिँ संसदीय समितिले चाहिँ अब रवि, छवि, जीवी लगायतको गोर्खा मिडिया नेटवर्कमा पैसा आएको र त्यो दुरुपयोग गरेको आएको सन्दर्भमा कारवाही सिफारिस त भइहाल्यो, त्यो बढी किन मिडियामा आइराखेको छ भने यो विषय धेरै पेचिलो बनेको र उहाँकै नाममा संसदीय छानबिन समिति बनाउन कङ्ग्रेसले माग गरेको कारण र उहाँहरूभन्दा बाहेक तपाईँहरूले समितिले चाहिँ कतिजनालाई कारवाहीको सिफारिस गर्नुभएको छ र ती चाहिँ कस्ता कस्ता प्रकृतिका ठगी छन्?
अब यस्तो छ, यहाँहरूले प्रतिवेदन सार्वजनिक भइसकेको छ, मैले सबै नाम लिइराख्नु परेन। मैले अघि नै भने होइन, 8 अरब ठगी गर्ने जीबी राईदेखि लिएर झन्डै 28 जनालाई त फरार सूचीमा छन्। उनीहरूलाई कारवाहीको निम्ति, गिरफ्तारको निम्ति अनुसन्धान हामीले 3-3 पटक त लिखितै चिठी सामान्य प्रधानमन्त्री गृहमन्त्रीसँग गरायौँ, समितिमा बोलाएर हामीले अलि बढी सिरियस नै चाहिँ ल्याइदिनु पर्यो होइन। यो सहकारी ठगी प्रकरणमा हामीले जसरी नक्कली भुटान शरणार्थी प्रकरणमा बेचन झाको गिरफ्तारी बिना त्यसलाई निष्कर्षमा पुर्याउन सकिँदैन थियो, त्यसै गरी यो सहकारी ठगी प्रकरणमा पनि हामीले भनेका छौँ जीबी राई बिना होइन यो चाहिँ निष्कर्षमा पुर्याउन सकिँदैन, किनकि 8 अरब अपचलन भएको छ। 8 अरबमा धेरै जति बयानकर्ताले के भनेका छन्, जीबी राईको सिरानी हालेका छन्, जीबी राई जान्दछन्, हामी जान्दैनौँ भनेपछि जो जान्दछन् ती मान्छे त तान्नु पर्यो, गिरफ्तार गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। तर सरकार अनिच्छुक छ कारवाही प्रक्रियामा सरकारले अलिकति क पनि सुरु गरेको छैन, क पनि यो 3-3.5 महिनाको अन्तरालमा जति कमल प्रचण्डको सरकारको पालामा मलेसियन सरकारसँग दुई दुई पटक चाहिँ गृहमन्त्रीसँग कुराकानी, कूटनैतिक वार्ता, पहल, इन्टरपोललाई सक्रिय बनाउने, कास्की चाहिँ सामान्य जिल्ला अदालतलाई चाहिँ हामीले पासपोर्ट रद्द नीति चाहिँ उजुरी निवेदन दिने लगायतका काम सुरु भएको थियो। जुन दिन सरकार ढल्यो त्यही दिनबाट के भएको छ, यो सहकारी ठगी प्रकरणको कारवाही प्रक्रिया बन्द भएको छ, अवरुद्ध भएको छ। र पछिल्लो 1-2 दिनबाट
जस्तो अहिले चाहिँ प्रतिवेदन कार्यान्वयन भनेर सरकार लागेको छ नि, यो त सकारात्मक होला नि।
अनि कार्यान्वयन भन्ने बित्तिकै सबैतिर चाहिँ अनुसन्धान प्रक्रिया सुरु गर्नु पर्ने र रवि लामिछानेलाई मात्र आक्रमण गर्नु चाहिँ कार्यान्वयन होइन। रवि लामिछानेलाई मात्र आक्रमण गरेर सहकारी ठगहरूको चाहिँ सबै अनुसन्धान दायरामा आउँदैन। अर्को कुरो 89 अरब पुँजी बचतकर्ताले प्राप्त गर्दैन। हाम्रो उद्देश्य त बचतकर्ता बचत फिर्ता गराउने हो नि त, हो। सहकारी पीडितलाई न्याय निरूपण गर्ने यदि राज्यको उद्देश्य हो भने रवि लामिछानेलाई मात्र तलाउने हो भने त तपाईँले भने जस्तो सुरु गरियो भन्न मिल्यो।
तपाईँहरूले प्रतिवेदनमा
तर हाम्रो प्रतिवेदनको सार्थक के छ, 40वटा सहकारीमा जसले अपचलन गरे नामै किटान गरेर फेरि रामबहादुर, श्यामबहादुर, हरिबहादुर यिनले यति यति खाएका छन्, तिनीहरूबाट असुल उपर गर्नु भनेर किटान गरेर पठाएको, उनीहरूको चल अचल सम्पत्तिको रेकर्डसहित पठाएको छ, वित्तीय विशेषसहित पठाएपछि यहाँभन्दा केही गर्नुपर्छ र अब समितिले सरकारले अनुसन्धान त गर्नु परेन
सुरुवाती सङ्केत त सकारात्मक मान्नु पर्ला नि त।
होइन। सुरुवाती सङ्केत पनि के देखिन्छ, सकारात्मक मान्न सकिँदैन, अलिक पूर्वाग्रही देखिन्छ हो। उहाँहरूले हात हाल्दा त मैले भने नि रवि लामिछानेलाई हात हाल्दा बराबर के गर्नु पर्थ्यो, रवि लामिछानेलाई पहिले धनराज गुरुङबाट हात हाले हुन्थ्यो नि त। त्यसो भयो भने के हुन्छ, राज्यले विभेद गरेको छैन है, राज्यले राजनीतिक प्रतिशोध साध्न खोजेको छैन,
यो विभेद चाहिँ कस्तो हुँदो रहेछ भने नि, भेप प्रकरणमा कृष्णबहादुर महरा माओवादीका उपाध्यक्ष हुनुहुन्थ्यो। प्रधानमन्त्री प्रचण्डले सुन प्रकरणको छानबिन जसरी अगाडि बढाउनु भएको थियो, विपक्षीहरूले आरोप लगाए महरालाई खल्तीभित्र हालेर अरूलाई अनुसन्धान। अहिले तपाईँहरू त्यसै भनिरहनु भएको छ, यो सत्तामा हुँदा र सत्तामा बाहिर हुँदाखेरिको हेर्ने आँखा फरक पर्दो रहेछ नि।
होइन त्यसो गरे हो होइन, होइन महरालाई त्यसो गरे हो, महरा त गयो त अनुसन्धानमा गयो हो, बयान दिए। सिआइबीले भन्यो तपाईँको चाहिँ अब सम्पर्क देख्यो, संलग्नता देखेन, तपाईँहरू ठिक छ बाहिर बसेर हामी अनुसन्धान गर्छौँ भनौँ। घौँ प्रचण्डले पहिले भन्नुभएको थियो पहिले महराबाट सुरु गर्नुहोस् हो, जो जो संलग्न छन्, जसका नाम आएका छन्, अझ माओवादीका आए पहिले सुरु गर्नु, सुरु पनि गरे हो नि त, पछि पक्रेर लिएर गयो, रोक्या होइन। तर अनुसन्धान प्रक्रियामा संलग्नता देखिएन, तर उहाँको त प्रारम्भिक अनुसन्धानमै संलग्नता देखियो, आशंका मात्र होइन नि त, यो चाहिँ आशंका थियो, यो त संलग्नता छ। संलग्नता र आशंका फरक कुरा हुन्छ। यसले गर्दाखेरि न्याय सम्पादन गर्दा निष्पक्षता त चाहिँ के भन्छ कायम गर्नै पर्ने हुन्छ। अहिले त्यो निष्पक्षताको अनुभूति जनतालाई हुनु पर्यो क्या, मलाई भएर भएन। र समग्र सहकारी क्षेत्रमा देखेका समस्याको पहिचान, समाधानको उपायहरू, नीतिगत समस्या, कानुनी समस्या, संरचनात्मक समस्या हल गरी गरी हामीले प्रतिवेदन बुझाएको छ। रवि लामिछाने मात्रसँग केन्द्रित गरेर प्रतिवेदन बुझाएन, रवि लगायत होइन जजस, मैले अघि नै भने अपराध कर्ममा संलग्नता जजसको जति छ त्यसको प्रकृतिको आधारमा कसैको धेरै छ कसैको कम छ हो, त्यो अपराध कर्ममा उहाँको संलग्नताको प्रकृतिको आधारमा दण्डित गर्ने भनेर हामीले सिफारिस गरे। सिफारिस एकजना मात्र गरे हो चाहिँ यहाँले भने ठिकै हो, सकारात्मक सङ्केत भन्न मिल्थ्यो हो। 40वटा सहकारीको झन् 80-82 जना नाम गरिदिने, हामी एकजनालाई मात्र आक्रमण गरेर मैले सुरु गरेँ भन्ने कुरा त फेरि त्यो वास्तविक गरेँ। यी घुमिरहेका आफ्ना वरिपरि घुमिरहेका ठगहरूलाई चाहिँ बिहान बेलुका सँगै बसेर अगालो हाल्ने हो, उहाँहरूले आफ्ना कार्यकर्ता भनेर राख्न पाइयो, हतकडी लाउनु परेन।
जस्तो अब बयानको क्रममा तपाईँहरूले यहाँ कारवाही सिफारिस गर्नुभएको छ जीबी राईको प्रसङ्ग। जीबी राईको सन्दर्भमा तपाईँहरूको छानबिन चलिरहँदा कतिपयले ललितपुर स्थित एकजना वकिलको निवासमा जीबी राई छन् सम्मका कुराहरू नै आए, कतिपयले मलेसियामा छन् भने, कतिपयले उहाँको भिसाको अन्तिम डेट काठमाडौँ आएदेखि फर्केर गएको भेटिएन भने, तपाईँहरूले चाहिँ जीबी राईको सन्दर्भमा के के गर्नुभयो?
होइन, हामीले त धेरै प्रयत्न गऱ्यौँ, अब सरकारलाई नै भन्ने हो होइन। मुख्यतः हामीले मलेसियामा अझ हामीले भेट्टाए अनुसारको लोकेसन, घर नम्बर सहित सरकारलाई बुझाएको हो, नबुझाएन। तर के भने सरकारको तर्फबाट चाहिँ त्यो दृढ इच्छाशक्ति भएन अथवा चाहेन होइन, सकेन त भन्न मिलेन, त्यहाँ गएकै देखिँदैन होइन। लोकेसनमा पुगेर यहाँ त आइपुग्यौँ रहन्छ भने भए चाहिँ हामीलाई विश्वास लाग्थ्यो अब जीवी राई मलेसियामा छैन, होइन गयो कता गयो, कहाँ भात खायो फर्क्यो हामीलाई थाहा छैन।
प्रहरी टोली त गएर फर्केको भन्ने सम्मको समाचार आए,
तर हामीले दिएको होइन समितिले थाहा पाएन, समितिले दिएको घर नम्बर सहितको लोकेसनमा पुग्यो भए त हामी यहाँ पुग्यौँ, तपाईँहरूले दिएको लोकेसन चाहिँ गलत रहेछ भन्न त आएन।
समितिले थाहा पाएन, समितिले लोकेसन दिएको लोकेसनमा प्रहरी पुगेन।
अनि कसरी त हामीले अब विश्वास गरौँ कि प्रहरी पुग्यो अनि त्यहाँ चाहिँ खोज्यो आयो भनेर विश्वास गर्ने केही न केही आधार त चाहिएला नि। उहाँहरूले यति त भन्नुहोस्, प्रहरी प्रतिवेदनले के भन्नु पर्थ्यो भने तपाईँले दिएको लोकेसनमा पुग्यो, घर नम्बरमा पुग्यो, त्यो घर नम्बरमा मान्छे रहन्छ, त्यो लोकेसनमा पनि जीबी राई राई रहन्छ भनेर मानिन्थ्यो। जीबी राई त्यहीँसम्म त्यहीँ छ भन्ने कुरा चाहिँ के देखिन्छ, डिप्लोमेटिक हामीले डिल गर्दा तपाईँहरूले यदि पासपोर्ट रद्द गरिदिनु भयो भने हामी तपाईँहरूलाई चाहिँ अब पठाउन सक्छौँ भनेर मलेसियन सरकारले थोरै ग्रिन सिग्नल दिएको नाताले गर्दा जीबी राई त्यहीँ छन् भन्ने कुरा चाहिँ त्यहीँबाट पुष्टि हुन्छ होइन। नभए त हामी बुझाइदिन्छौँ तर पासपोर्ट रद्द गर्नुपर्छ भन्न खोज्या त के हो भने रहेर त्यहाँ छन् र त गर्ने हुन्छ। तर एउटा के देखियो अन्तर्राष्ट्रिय पहल कदमी हेर्दा चाहिँ वित्तीय हिसाबले चाहिँ जस्तो जुन देशमा पैसा गएको छ त्यो पैसा फिर्ता गराउने प्रक्रियामा चाहिँ सम्बन्धित देश तयार हुँदो रहेछ। त्यो चाहिँ हामीलाई अनुभव हो।
भनेको मलेसिया सरकार तयार भएन
त्यो चाहिँ के भने पैसा चाहिँ हाम्रो मुलुकमा आयो कसरी आयो हामी जान्दैनौँ, यहाँ आएको पैसा फिर्ता पठाउने भन्ने विषयमा चाहिँ हाम्रो खासै भूमिका आउँदैन
भनेको तपाईँहरूको अनुसन्धानमा जीबी राईले मलेसियामा लगानी गरेका छन्।
हो। जीबी राईले यहाँबाट लगेको पैसा 8 अरब अनुमान गर्नुहोस्। म त यो के भन्छ, यो सहकारी ठगी प्रकरण नयाँ होइन। 66-67 सालमा फरार भएका पात्रहरू अहिलेसम्म सरकारले गिरफ्तार गरेका छैन। 66-67का लगातार यो चाहिँ हिनामिना देखिन्छ, अरबौँको देखिन्छ। झन्डै 8 खरब पुँजी चाहिँ सहकारीमा जम्मा भएको छ, 8 खरब। त्यहाँ के देखिन्छ भने पुँजी निर्माण हो, परिचालन गर्ने कुरो भएन। सहकारी विभागहरू बोर्डहरू जोडिएकै छन् यहाँ। 8 अरब अपचलन गर्दा पनि जीबी राईलाई पासपोर्ट किन चाहिँ फुक्का गरेको? 20 गते रोका गरेको छ सहकारी विभागले, फेरि 28 गते फुक्का गरिदिएछ, यात्रा अनुमति दिएछ। किन दिएको? त्यहाँ त केही न केही चाहिँ बदमासी छ, बदनियतै छ, असल नियतले त गरेको देखिँदैन। भनेपछि सरकार मातहतका निकायहरू, अख्तियार प्राप्त अधिकारीहरूको के छ संलग्नता बिना यो सहकारी ठगी भएको देखिँदैन। सहकारी ठगसँग यिनीहरूको चाहिँ सम्बन्ध कहीँ न कहीँ प्रमाणहरूले के गर्छन् भने जोडिन्छ, प्रमाणित गर्छन्। त्यस कारणले गर्दा अरबौँ अपचलन गर्दा पनि थाहा पाएन। नवीकरण किन गरे? वर्षौँदेखि त ठगी प्रक्रिया जोडिएको रहेछ, नवीकरण के गरी गरे? हस्पिटल खोलेका छन्, मार्ट खोलेका छन्, हाउसिङमा घर जग्गा लगानी गरेका छन्, तर सहकारी ऐनले त दिँदैन फेरि कुनै पनि कम्पनीले दिँदैन।
सबै पैसा सहकारीको
सहकारी हो, सहकारीको त सम्बन्धित सेयर सदस्यले होइन चाहिँ त्यो मात्र ऋण लिन पाउने भन्ने हुन्छ। कसरी कम्पनीमा गएर लगानी भएको छ राज्य थाहा पाएको थिएन।
भनेको तपाईँहरूले अनुसन्धान जसरी गर्नुभयो नि, काम जसरी गर्नुभयो नि 3 महिना यो बिचमा हेर्दाखेरि चाहिँ जस्तो कङ्ग्रेस, एमाले, माओवादी वा विभिन्न राजनीतिक दलहरू, ती दलका उच्च तहका नेताहरूको संरक्षण बिना, नेताहरूको ग्रिन सिग्नल बिना यति ठुलो रकम दुरुपयोग सम्भव हुने त देखिँदैन। तपाईँलाई के लाग्छ राजनीतिक रूपमा चाहिँ, अब पार्टीगत रूपमा नभनौँ, राजनीतिले यी ठगहरूलाई कुनै न कुनै ढङ्गबाट संरक्षित गरेको छ यो भन्न सकिन्छ?
अब यस्तो छ, अब झन्डै हामीले प्रारम्भिक अनुसन्धान 100वटा जति सहकारीको हेर्दा ती 100वटै सहकारीमा 1 अरबभन्दा मुनिको अपचलन हामीले देखाएको छैनौँ। 1 अरबभन्दा मुनि क्या, त्योभन्दा माथि छ अरब, त्यो करोड होइन।
अर्ब
करोडका त हामीले हेर्दै हेरेनौँ, हेर्ने फुर्सद पनि हुने कुरो भएन। अरबभन्दा माथि हेर्दाखेरि झन्डै 100वटाको प्रारम्भिक अनुसन्धान गर्दा यो सहकारी क्षेत्रमा त सुरुवातमा केशव बडालजीहरूले जो अभियान सुरु गर्नु, सहकारी अभियानमा बडालजीहरूको मुख्य नेतृत्व भएको नाताले अलिक बढी एमालेमै पुग्यो नेतृत्व पनि, संरचनाहरू बनाउँदा एमालेमै पुग्यो। सुरुवातमा हजारबाट सुरु भए, यी लाखबाट सुरु भए, पछि करोड हुँदै अरबमा पुगे होइन।
सुरुवातको जुन
चरणमा एमालेको बेस भयो। त्यस कारण यो नेतृत्व चाहिँ के देखिन्छ भने कङ्ग्रेस र एमाले देखिन्छ। एमालेको 70%, कङ्ग्रेसको झन्डै 30% देखिन्छ हेर्दा, टेन्टेटिभ हामीले सारमा हेर्दा। अनि उहाँहरू चाहिँ बिस्तारै के हो भने त्यो अपारदर्शी भयो, स्वेच्छाचारी भयो, निरङ्कुश हुँदै गयो नि त, समितिबाट बाहिरिँदै गयो, सहकारी सेयर सदस्यबाट बिस्तारै नेतृत्व बाहिरिने, अनि पुँजी अपचलन सुरु भयो। अपचलन भएको पुँजी सेयरको सदस्यले थाहा नपाउने परिस्थिति पैदा भयो। अनि नक्कली, अघि नै भने जस्तो नक्कली साधारण सभा, नक्कली हस्ताक्षर 3 वर्ष अगाडिको त्यही तानिदिने, प्रायः के भन्छ सहकारी विभागमा जाने नवीकरण गर्ने, यस्ता प्रक्रियाहरू सुरु भए। यसलाई मलजल गर्ने क्रम मुलुक सङ्घीयतामा गएपछि सजिलो भयो। झन् स्थानीय तहमा 24,000 भन्दा बढी सहकारी गए, 7,000 प्रदेशमा गए, बाँकी 150 सङ्घमा छन्, 145 मात्र सङ्घमा छन्। त्यसो हुँदाखेरि अब यो जब सङ्घीयतामा गइसकेपछि यो ठगहरूलाई सजिलो भयो होइन। त्यो कारण सहकार राज्यकै पनि समानता देखिन्छ, प्रत्यक्ष अप्रत्यक्ष। यहाँलाई सेवा क्षेत्र विस्तार गरेका छन्, सेवा केन्द्र विस्तारमा चाहिँ कमिसन नलिकन सेवा क्षेत्र विस्तार गरिरहेका छैनन् होइन। उहाँ के भन्छ जनकपुरको सहकारी कैलालीमा गएर सेवा केन्द्र छ, त्यो त पाइँदैन, त्यो ऐनले पनि मान्दैन। भनेपछि गैर कानुनी ढङ्गले नै यो राज्य मात्र निकायहरू चले। कयौँ ऐनमा समस्या छन्, हामीले त्यो पनि चोट्याएको छ, र कयौँ ऐन पालनामा छन्, कयौँ ऐनमै समस्या छन्, र कयौँ नेतृत्वमा समस्या छन्। यी सबै घटनाक्रमले के देखिन्छ भने नेतृत्व, मुख्य नेतृत्व, सहकारी ठगी प्रकरणको मुख्य नेतृत्वमा चाहिँ के छन् कि कङ्ग्रेस कि एमाले नै छन्,
राजनीतिसँग जोडिएका मान्छे छन्।
होइन। त्यो पहुँचमा नभइकन अरब खान सक्दैन क्या। जसले अरब खाएको छ करोड नदिकन, करोड घुस नदिकन अरब खान सक्दैन। करोड खानेले लाख घुस खुवाएकै छ, घुस कसलाई खुवाएको छ अब तिनलाई समाएपछि थाहा हुन्छ। मैले त्यहीँबाट भनेको छु, ओली सरकारले हिम्मत गर्छ हतकडी लगाउन, हतकडी लगाउन यदि हिम्मत गर्यो भने जसरी नक्कली भुटान प्रकरण बेचन झाको बयान नलिकन चाहिँ अब जेल पठाए, किनकि बयान लिँदा त बुढानीलकण्ठ र बालकोट जोडिदिन्छ उसले, पैसा त पुर्याएकै छ। बयान लिन्छ कम प्रचलित सरकारले भन्दा दिउँसो गिरफ्तारी बेचन झाको बेलुका सरकार ढलेको छ। त्यसै गरी यो सहकारी प्रकरणमा जुनलाई कङ्ग्रेस एमाले जुन जुन कार्यकर्ता पर्छन् जसलाई हतकडी लगाउँछन् त्यो हतकडी लगाएका कार्यकर्ताले भन्यो भने मैले यति खाएको यति चाहिँ मैले नेतालाई बुझा भन्यो भने त आफै जेल जानुपर्छ। आफै जेल जाने गरी उनीहरूले मलाई लाग्छ अब आफ्ना कार्यकर्तालाई हतकडी लाउँदैन। रविसम्मलाई पुग्छ, रवि छविसम्म पुग्छन्, जीवीसम्म पुग्छन्, किनभने त्यहाँ उनीहरूलाई हतकडी लाएर त जेल जानु नपर्ने भयो।
त्योभन्दा माथि पुग्दैन।
त्यहाँभन्दा माथि अब त्यहाँ धनराज गुरुङका ऋषिकेशमा चाहिँ मलाई लाग्छ कङ्ग्रेस एमाले पुग्दैन।
जस्तो अब तपाईँले यति भनिरहँदा अब होला यहाँ
फेरि दर्जनौँ छन् है धनराज गुरुङहरू, ऋषिकेशहरू दर्जनौँ छन्, हाम्रो अनुसन्धानमै दिएको छ हामीले नाम।
तपाईँले यति भनिरहँदाखेरि जस्तो रविमाथिको कारवाही प्रक्रिया अहिले जसरी सुरु हुन लाग्यो नि होइन, एक हिसाबले त प्रतिवेदन कार्यान्वयन सरकार गर्न खोज्दैछ। यो हिसाबले बुझ्दा सकारात्मक पाटोबाट हेर्दाखेरि प्रतिवेदन कार्यान्वयनका लागि सरकारले सुरुवात गर्यो। जस्तो यो बिचमा रवि लामिछानेले एउटा स्ट्याटस लेख्नुभयो, न्युयोर्कमा बसेर नेपालपट्टि आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, हिम्मत छ काठमाडौँ आउनुहोस्, म रुम मिलाउँछु, रुममा बसेर छलफल गरौँ। उहाँले आफूमाथि कारवाही हुन लागेपछि यसरी स्ट्याटस लेख्नुभयो नि, यसलाई चाहिँ कसरी हेर्ने?
होइन, यस्तो छ, रविजीको विषयमा उहाँले के भन्नुभयो मलाई थाहा छैन। अब हाम्रो कमरेड केपी ओली अलि बढी इगोइस्ट मान्छे, इगो लिनुहुन्छ, अलिक बदला भाव भएको मान्छे हो, उनको स्वभावै त्यस्तो होइन।
होइन, यसमा चाहिँ माओवादी र एमालेको सम्बन्धलाई नजोडिकन एज अ प्रधानमन्त्री प्रतिवेदन कार्यान्वयनकर्ताको रूपमा तपाईँले भन्नुपर्दाखेरि
मैले होइन मैले होइन उहाँलाई प्रतिवेदन कार्यकर्ता हुँदाखेरि मैले प्रतिवेदन कार्यान्वयन गर्न त अरूलाई पनि समाउनु पर्दैन र भने, एउटालाई मात्र समाएर कार्यान्वयन हुन्छ।
त्यसो होइन, उहाँबाट सरकारले सुरु गर्यो।
अब जस्तो जे प्रतिवेदन दिएको छ त्यही गर्नु पर्यो, उहाँलाई मन लाएर हुन्छ र हामीले तथ्य र प्रमाणको आधारमा रवि लामिछानेको कमजोरी कहाँ हो, कमजोरीको प्रकृति के हो, कानुन सम्मत छ कि छैन, दण्डनीय हो कि होइन, अनुसन्धान गर्नुहोस् भनेर दिया होला नि, प्रष्ट छ नि। जसरी हामीले प्रतिवेदन प्रष्ट लेखेर दिएका छौँ त्यही प्रतिवेदनको आधारमा के गर्नु पर्यो, कारवाही सुरु गर्नु पर्यो रविमाथि। हाम्रो मान्यता त्यो हो नि त। प्रतिवेदनबाट बाहिर गएर, तथ्य र प्रमाणभन्दा बाहिर गएर कारवाही गर्ने भन्दा त्यो त के पूर्वाग्रह हो नि त, राजनीतिक प्रतिशोध हो नि त, विभेद हो नि त। विभेद त गर्नु राज्यले विभेद गर्न मिल्दैन, न्याय निरूपण चाहिँ गर्नुपर्छ, तर चाहिँ न्याय मर्न दिनु पनि भएन नि त, मार्नु पनि भएन नि। यो मामलामा के छ भने रविसँग मात्र केन्द्रित हुने कुरा चाहिँ हामीलाई चित्त नबुझ्या हो। कारवाही प्रक्रिया सुरुवात हो ठिकै छ, यसलाई हामीले अन्यथा ल्याएको छैन, तर कारवाही के गर्ने भन्ने कुरा नि उनको संलग्नता कति छ, तथ्य र प्रमाण जति भेटिया छ, यो 3.5 महिना असाध्यै मेहनत गरेर यहाँभन्दा बढी केही पनि भेटिँदैन, कुनै प्रकारले भेट्दैन।
अब 3.5 महिना तपाईँहरूले मेहनत गर्नुभयो होइन, तपाईँहरूमाथि लागे आरोप क्या, नयाँ वैकल्पिक राजनीतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो।
हो हो हो,
त्यो उदाइसकेपछि त्यसको सबैभन्दा ठुलो घाटा नेकपा माओवादी केन्द्रलाई, दोस्रो घाटा एमालेलाई अनि कङ्ग्रेसलाई। यी तिनवटा राजनीतिक शक्तिहरू जो परम्परागत राजनीतिक शक्तिका रूपमा नेपालमा छन्, यिनीहरूलाई घाटा लाग्छ। अब रविलाई कसरी पन्छाउने, त्यो पन्छाउनका लागि संसदीय छानबिन समितिले तिनवटा राजनीतिक दलले बाहिर हेर्दाखेरि फरक फरक जस्तो देखिने, भित्र एक मतले रविलाई फसाउने गरी तपाईँहरू लाग्नुभयो। समितिका सदस्य रासोपाका सांसद शिशिर खनाललाई भुलभुलैयामा पार्नुभयो र उहाँले बाहिर आएर क्लिन चिट भन्नुभयो। मिल्नु भएको छ नि भित्र तपाईँहरू तीन दल।
अनि त्यस्तो भन्नु मिल्छ र तथ्य र प्रमाणले त्यसो भन्छ र रविजीलाई फसाएको त भन्दैन। हामीले प्रश्न भनेको थियौँ, हामी कसैलाई बचाउन पनि चाहँदैनौँ, कसैलाई फसाउन पनि चाहँदैनौँ। हो, यो प्रतिवेदनले कसैलाई फसाएको पनि छैन, कसैलाई बचाएको पनि छैन। यदि रविजीलाई फसाउनै चाहेको भए त हामीले सहकारी ठग हो भनेर जोड्थ्यौँ होला नि त। सहकारी ठगी प्रकरण त उहाँलाई जोडिनौँ, गोर्खा मिडिया नेटवर्क प्रणालीको पुँजी अपचलनमा उहाँलाई जोडेका छौँ होइन। सहकारीबाट मार्फत भएको गैरकानुनी पुँजी प्रवाह गोर्खा मिडिया नेटवर्क प्रणालीमा त्यो गैरकानुनी पुँजीको अपचलन चाहिँ रवि लामिछाने भनेको छ नि त। तथ्य र प्रमाणले त्यही भन्छ। भनेपछि तथ्य र प्रमाणले जे भन्छ त्यही प्रतिवेदन तयार गर्दा के त्यो राजनीतिक पूर्वाग्रह हुन्छ, कुनै दललाई सिद्ध्याउन लाग्यो भन्ने हुन्छ र?
शिशिर खनाललाई भुलभुलैयामा कसरी पार्नुभयो
त्यस्तो भन्न मिल्छ? भुलभुलायो भन्न मिल्दैन। उहाँले नै प्रमाण भएपछि नाइ भन्न मिल्यो र? हामी त प्रमाण बुझाएको छौँ नि त, तथ्य बुझाएको छौँ, कुनै तर्क मात्र होइन यो।
अनि बाहिर आएर किन उहाँले क्लिन चिट भन्नुभयो त? त्यसो भने
सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता देखिएन भन्नुभयो, मैले पनि भनेको छु, प्रत्यक्ष सहकारी ठगीमा देखिएन, तर अब यसलाई अपचलनमा देख्यो।
अपचलनमा त देखियो नि त, कारवाहीको सिफारिस भएको छ, समिति कारवाहीको सिफारिस गर्छ, आफै हस्ताक्षर गर्नुहुन्छ उहाँ, अनि बाहिर आएर क्लिन चिट भन्नुहुन्छ, कसरी मिल्यो?
तर हो हो, तर सहकारीको पैसा होइन, सहकारीको पैसा अपचलन होइन कि गोर्खा मिडिया नेटवर्क प्रणालीको पैसा अपचलनमा, तर गोर्खा मिडिया नेटवर्क प्रणालीमा पैसा कहाँको गयो भन्दा सहकारी गयो। अप्रत्यक्ष त देखियो नि त उहाँको संलग्नता, प्रत्यक्ष कानुनी हिसाबले नमिल्ला, तर नैतिक हिसाबले त हो नि त, पैसा त त्यहाँको पैसा हो, त्यहाँको अन्त त बचतकर्ताकै पैसा हो। फेरि सहकारीमा जम्मा भएको पैसा त बचतकर्ताकै हो, भले कमजोरी त्यो त्यहाँको अध्यक्ष, सहकारीको अध्यक्ष, सञ्चालक, व्यवस्थापक, लेखा समिति किन दिया जीबी राईलाई भन्न मिल्ला। जीबी राईले चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको पैसा त्यो रवि लामिछानेले खर्च गरेर के बिग्रियो भन्न मिल्ला, तर कानुनी हिसाबले मिल्दैन। यस अर्थमा भने हामीले कहीँ राजनीतिक पूर्वाग्रह राखेको छैन, प्रतिशोध साधेको छैन। हाम्रो निष्पक्षता र तटस्थतामा कहीँ शङ्का गर्ने ठाउँ प्रतिवेदनले दिँदैन, प्रष्ट छ, काहीँ शङ्का गर्नु पर्दैन।
त्यसो भने अन्तिममा तपाईँहरूको बुझाइमा, समितिको बुझाइमा रवि लामिछानेलाई कारवाही गर्नु कानुन अनुसार भनेर तपाईँले सिफारिस गर्नुभयो नि, अब त्यो कारवाहीको प्रकृति चाहिँ कस्तो हुन्छ त?
हो, त्यो चाहिँ सम्बन्धित अदालतले कानुनी प्रक्रियाको जगमा उभिएर भन्नुपर्छ। न्याय सम्पादन त अदालतले गर्ने नि त। अदालती प्रक्रियामा उनको त्यो अपराध होइन।
भनेको उहाँलाई लाग्न सक्ने कानुनी कारवाहीका लागि लाग्न सक्ने आरोपहरू रकम अपचलनको मात्रै हो वा कृत्यको पनि लाग्छ वा अन्य के लाग्छ?
अब हामीले सरसर्ती हेर्दा जस्तो कम्पनी रजिस्ट्रारसँग जोडिनु भएको छ, ग्लोबल आइएमएफ ब्याङ्कसँग जोडिनु भएको छ, किनभने त्यहाँ चाहिँ अब भाउचर छ, डिपोजिट गरेको छैन। उहाँले भनेको थियो मैले चाहिँ एक पैसा नलिकन सेयर किने, एक पैसा नलिकन बेचेँ भन्नुभएको छ, तर डिपोजिट गरेर देखिन्छ भाउचर छ, त्यो एक पैसा नदिए भए बैङ्कले भाउचर किनिदियो, बैङ्क तानिनु पर्ला। कम्पनी रजिस्ट्रारले कसरी उहाँको नाममा स्वामित्व हस्तान्तरण गर्यो जो कि गैर कानुनी छ त्यहाँ तानिनु पर्ला होइन। एक्लै अर्कोलाई झुकिया भन्न मिलेन, कानुन मैले थाहा पाइनँ भन्न मिल्दैन, त्यो रविजीले नै मिल्दैन, त्यो सम्बन्धित व्यक्तिले नै मिल्दैन।
बकाइदा ल्याप्चे लगाएको छ,
त्यस कारणले गर्दाखेरि उहाँले अब अहिले कानुनकै विद्यमान कानुनको मातातमा बसेर हेर्दा कतिको दण्डनीय छ कति छैन भन्ने कुरा चाहिँ अब सम्बन्धित अदालतले जान्दछ। र थप अनुसन्धानको माग त गराउने उहाँको बयानले गरौँ
समितिको ठहर चाहिँ यो दण्डनीय कार्य हो भन्ने हो।
हो। हाम्रो चाहिँ के भने गैर कानुनी पुँजी अपचलन गर्नु चाहिँ त्यो पनि गैर कानुनी काम हो, त्यस कारण कारवाही गर्नु भन्ने हाम्रो चाहिँ ठहर हो, निष्कर्ष हो। त्यसमा हाम्रो एकमत छ, फेरि रासोपाको पनि एकमत छ। त्यहाँ कोही विमति तपाईँले देख्नुभयो, नोटिफिकेसन देख्नु भएको छ छैन? तर सहकारीको प्रत्यक्ष संलग्नता सहकारी ठगी प्रकरणमा देखिएन, तर चाहिँ सहकारीको पैसा अपचलनमा उहाँको संलग्नता गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत हो, त्यो गैर कानुनी छ। यो चाहिँ अब कानुन सम्मत कारवाही गर्नुपर्छ भन्ने मान्यता हामी दृढ छौँ। हाम्रो बुझाइ प्रष्ट छ। फेरि अब यो कानुनको कक्षमा जाँच्दा त्यो ठिक छ बेठिक छ त्यो कानुनले बताउँछ, हामी बताउन सक्दैन
अब अन्तिममा चाहिँ रकम दुरुपयोगको सन्दर्भमा तपाईँहरूले धेरै समस्या देखाउनु भएको छ, समाधानको उपाय पनि देखाउनु भएको छ। अब पीडितहरू जो साग बेचेर होइन, तरकारी बेचेर जम्मा गरेको पैसा, मकै पोलेर जम्मा गरेको पैसा, 100 रुपियाँ 50 रुपियाँ जम्मा गरेका पीडितहरू जो ग्रास लेभलका दुखी जनता, पीडित जनता छन् नि, उनीहरूको रकम फिर्ता अब समग्र एउटा मात्रै सहकारीको कुरा होइन, तपाईँहरूले जति हेर्नुभयो त्यसको आधार तपाईँहरूले तयार गर्नुभएको छ, त्यो कार्यान्वयन भयो भने पीडितले न्याय पाउँछन् भनेर पनि तपाईँहरूले भनिरहनु भएको छ। अब ठ्याक्कै भन्नुपर्दाखेरि फिर्ता पाउने आधार चाहिँ तपाईँहरूले के के बनाइदिनु भएको छ?
होइन। हामीले स्व व्यवस्थापन नीति 6 महिनादेखि 8 महिनासम्म सम्बन्धित सहकारीलाई जिम्मा दिने, किनकि यो सो नियम र स्व व्यवस्थापन चल्ने सहकारी संस्था हाम्रो ऐन व्यवस्था छ होइन। जब कानुन मुद्दा पछि कानुन आकर्षित भयो, मुद्दा नपरेपछि सहकारीमा कानुन आकर्षित हुँदैन। त्यसमा स्व व्यवस्थापन नीति 6 महिनादेखि 8 महिना समय दिने, स्व व्यवस्थापन गर्न सक्ने सहकारीले स्व व्यवस्थापन गर्छ, गर्न सक्ने सहकारी के भन्छ चलअचल सम्पत्ति स्व व्यवस्थापनको समय दिउन्जेल हामीले पासपोर्ट चाहिँ खिचेर राख्छौँ, रोक्का गर्छौँ, सम्पत्ति रोक्का गर्छौँ, उहाँलाई निगरानीमा राख्छौँ सम्बन्धित सहकारीका सञ्चालकहरू। त्यसपछि उहाँले जसले स्व व्यवस्थापन गर्छन् सकियो, स्व व्यवस्थापन गर्न नसक्ने के भन्छ चल अचल सम्पत्ति जफत गरेर त्यसपछि राज्यले के गर्छ बचत गरेर बचत फिर्ता गराउँछ, एउटा प्रश्न। दोस्रो, यदि त्यसो गर्दा नि पुगेन भने राज्यले तिर्नुपर्छ, किनकि राज्यले वैधानिकता दियो नि त, नवीकरण गरे दर्ता गरे नि त, राज्यले दर्ता गर्ने, राज्यलाई विश्वास गरे सहकारले होइन जनताले। अर्को के छ, बचतकर्ताको पनि एउटैले 41 करोडसम्म बचत गरेर भेटियो, 14 करोडसम्म बचत, त्यो पैसा कहाँबाट आयो? बचतकर्ताको पनि स्रोत खोज्नै पर्ने छ क्या। तपाईँले भने सामान्य किसानका मजदुरका हजारका लाखका कुरा छैन नि त, यहाँ त 20औं 50औं करोड पनि बचत गरेर देखिन्छ, सम्पत्तिको स्रोत पनि खोज्नुपर्ने देखिन्छ। र हामीले आगामी दिनको निम्ति हामीले भनेका छौँ अब यो एउटा आर्थिक अनुसन्धान ब्युरो गठन गर्नु पर्यो, अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्न नसकिने देखिन्छ होइन। आर्थिक अनुसन्धान ब्युरो यो चाहिँ कर्जा सुरक्षण कोष छुट्टै एउटा फन्ड चाहियो, जो खराब कर्जाहरूलाई ठिक ढङ्गले सरकार मार्फत गर्नको निम्ति कर्जा सुरक्षण कोष छ। त्यसपछि हामीले अरू चाहिँ यो शक्तिशाली र अधिकार सम्पन्न सहकारी प्राधिकरण लगायतका कामहरू हामीले यो काम गर्दा चाहिँ अब सहकारीको अराजकता अनुशासन ल्याउन सकिन्छ। अहिलेसम्मको अराजकतालाई अनुशासन ल्याउने यो तरिका। त्यसपछि दीर्घकालीन हिसाबले सहकारी भनेको त हाम्रो फेरि राज्यको एउटा खम्बा हो, तीन खम्बा अर्थनीतिमध्ये एउटा खम्बा राज्य सहकारी भनेको छ भने सहकारीलाई साँच्चीकै विश्वासिलो, भरोसिलो होइन, र साँच्चीकै अब यसलाई चाहिँ गतिशील सङ्गठनकै रूपमा स्थापित गर्न हो, समाजवादको एउटा आधार तयार गर्ने माध्यम हो सहकार, समाजवादको भ्रूण हो सहकारी भनेको कारणले गर्दा सहकारीलाई साँच्चीकै अनुशासनको दायरा वित्तीय अनुशासन कायम गर्न अहिले सहकारी विभागमा वित्तीय विश्लेषक एउटा पनि छैन, सिएको दरबन्दी नै छैन, वित्तीय गतिविधि नै गर्दैन।
तीन खम्बे अर्थनीतिको एउटा खम्बा
जहाँ 90% वित्तीय कारोबार गर्ने सहकारी हेर्ने जो संस्था उही तल हत्ता खान्छ बस्छ, भएका संरचना सबै खारेज गरिदिने।
त्यति हो। जस्तो यसमा पनि एउटा समितिमा चिठी पठाएको देवकुमार नेपालीको अहिले तपाईँले प्रसङ्ग निकाल्नुभयो, उहाँले मैले 1 अर्ब 80 करोड तिर्नु छ, मेरो सम्पत्ति 3 अर्बको छ, राज्यले मेरो सम्पत्ति बेचेर ती पीडितको पैसा तिर्ने व्यवस्था मिलाओस्, म लुकी लुकी बस्नु परेको छ, म साँच्चीकै तिर्न चाहन्छु भनेर जसरी भन्नुभएको छ नि, चिठी पठाउनु भएको छ नि, त्यो चिठी अनुसार तपाईँले 8 महिनाको समय भन्नुभयो नि, त्यो कसरी व्यवस्थापन हुन्छ त अब?
हो हो होइन यहाँ होइन हो होइन, यस्तो गर्न सकिन्छ। हामीले भनेको हामीसँग यो सहकारी सन्दर्भमा अहिलेसम्म सबै जीबी राईदेखि सबै ठगी मात्र मुद्दा छ, अरू मुद्दा छैन। ठगी मुद्दा मिलापत्र गर्न सकिन्छ जुन कुनै बेला र तामेलमा राखिदिन पनि सकिन्छ। हामीले 6 महिना 8 महिना तामेलमा राखिदिने सरकारतर्फ मुद्दा, उनीहरूलाई गतिविधि गर्न चाहिँ निगरानीमा छोड्ने र सो व्यवस्थापन देवकुमार नेपाली मात्र सुमेरुको पनि झन् 14 अरब अपचलन त्यहाँ पनि व्यवस्थापन गर्ने भन्नुभएको छ हेमराज दाहालले लगायत सबैले होइन। जसले सो व्यवस्थापन फरार छ उहाँहरूले राखिदिने, सो व्यवस्थाको निम्ति समय अवधि दिने र त्यो अवधिभित्र जसले व्यवस्थापन गर्न सक्छन् त्यो चाहिँ छुट पाए।
जो सञ्चालकहरू अहिले फरार छन् उहाँहरूको मुद्दा तामेलमा राखेर उहाँहरूलाई स्वव्यवस्था।
किन बचतकर्ता सन्तुष्ट भएपछि त राज्यलाई त केही चासो भएन नि हो। बचतकर्ताले उजुरी हालेर हामी चाहिँ राज्य आकर्षित भयो, बचतकर्ताले उजुरी नहालेका सहकारी कति छन् कति, त्यहाँ त हामी राज्य पुगेका छैन। 31,000 सहकारी हामी पुगेका होइन। जसले मुद्दा हाले त्यहाँ पुगेका कारण मुद्दा हालेका सहकारी जसले मुद्दा हाले ऊ सन्तुष्ट भएपछि हामीले कारवाही गर्दैनौँ। त्यस अर्थमा चाहिँ के भने सो व्यवस्थाको निम्ति समय दिने हामीले कानुनी आधार छ र त्यो अवधिभित्र जसले भूमिका पुरा गर्छन् ती अब अगाडि बढे, क्लिन चिट पाउँछन्। जसले पुरा गर्दैन फेरि के गर्छ, राज्य चाहिँ आकर्षित हुन्छ, राज्यले चाहिँ फेरि जफत गर्छ, सम्पत्ति जफत गरेर उहाँहरूको सम्पत्ति फिर्ता गराउँछ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन संसदीय विशेष समितिका सदस्य राजन दाहाल। उहाँसँग हामीले पछिल्लो पटक समितिको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले थालेको प्रयास र रवि लामिछाने पक्राउका लागि गरिरहेको सरकारी तयारीलाई समितिले कसरी हेरेको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।